ल दाइ हजुर नमस्ते तपाईँलाई।
नेपाल सरकारले यसलाई
नमस्ते नमस्ते भाइ, भन्नु ल।
ल भन्नुहोस्, तपाईँ राजावादी कि गणतन्त्रवादी?
भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन।
म राष्ट्रवादी।
राष्ट्रवादी। अनि व्यापार कस्तो चल्दैछ त?
व्यापार अब ठिकै भन्नु पऱ्यो, नगरपालिकाले हैरान बनायो त।
नगरपालिकाले के गर्यो, व्यापार गर्नु दिएन?
नगरपालिकाले अहिले सामान सबै लगेर जबरजस्ती मान्छेलाई पनि राखिदिन्छ अहिले त।
मित्रहरू, अहिले
ए हो र?
धेरै लामो बोल्न चाहन्न म।
बिहान समाज पनि 3 घन्टा राखिदिने रे,
अहिले खालि एक दुईवटा कुरा मात्र म
अनि आज चाहिँ कसरी गर्नु पाउनु भयो त?
बेलुका 8 बजे मात्रै छोडिँदो रहेछ।
तपाईँहरूलाई भन्छु।
ए हो र?
मान्छे समातेर राख्छ त्यहाँ होइन।
के हो भने
यो पुरै जवाफ
नेपालमा अहिले
तपाईँलाई
गरेर है
रावणहरूको शासन।
चाहिँ के आइदियोस् जस्तो लाग्छ त?
हजुर 20 रुपियाँको हो।
रावण भनेको तपाईँ हामीले चिनेछौँ, रामनवमी त अस्ति भर्खर भयो होइन?
ल 20 रुपियाँको।
20 रुपियाँ, 20 रुपियाँ। ल
रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो?
हजुर राम्रो हुन्छ, यो चिसो हुन्छ।
बिम्ब तपाईँको अघितिर आउँछ। रावण भनेको के हो?
निन्न के हुन्छ खाइ
व्यापार पैसा त टन्न कमाउनु भयो जस्तो छ तपाईँले।
रावण भनेको अहङ्कार हो।
छैन आज मान्छे नै
रावण भनेको अर्को चिज मेरो भन्ने
छैन भाइ,
मान्छे छैन आज?
घमण्ड हो।
आज धेरै आएन रहेछ।
कति जति आयो होला?
रावण भनेको
खै आज थोरै छ यो त।
5000 थियो?
सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो।
5000 थियो, 5000।
रावण भनेको मैले
खै त्यति पनि छैन होला,
हजुर 5000।
गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने
2-3 हजार होला, त्यति मात्रै होला, छैन
ए 2-3 हजार।
रावण
होला, टन्नै
अनि तपाईँ
प्रवृत्ति हो।
हुन्छ कि।
खासै व्यापार भएन खासै त्यसो भए?
रावण प्रवृत्ति,
सामान ल्याएको त बाँकी नै छ, सकेको छैन।
ए टन्नै रहेछ होइन?
त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा
कति एक भरि थियो यो? एक भरि थियो?
अलिअलि थियो, आधी पनि सकेको छैन
जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्,
ए भनेपछि खासै मान्छे रहेन रहेछ होइन?
त्यस्तो।
जनता
गर्दै हुनुहुन्छ।
अनि के 20 रुपियाँकै बाबु, ल
रावण प्रवृत्ति भएर गएको छ।
20 रुपियाँ, 20 रुपियाँ,
यो
20 रुपियाँ, 20 रुपियाँ।
मात्र 20 रुपियाँ।
सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ।
अनि तपाईँलाई राजा आओस् कि नआओस् जस्तो लाग्छ त?
यस्तो अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई
यो कानुन पनि बेकार उदाउनु भयो क्या
हजुर
सिद्ध्याउनुपर्छ।
अहिले। जहाँ पनि अब यस्तो जग्गा बेच्ने मान्छेले त भाडै नदिने के गर्ने, अनि राजै आउनुपर्छ।
रावण प्रवृत्ति, यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नु तपाईँ यो रावण
तपाईँ भन्नुहोस्
राष्ट्रवादी,
प्रवृत्ति बढेर गएको छ।
राजावादी, तपाईँ राजावादी हो।
राष्ट्रवादी नै हो भन्नु।
यसको विरोध गर्ने
अनि ज्ञानेन्द्र शाहलाई राजा मान्न तयार हुनुहुन्छ?
यो आजको संसारमा
हजुर
ज्ञानेन्द्र शाहलाई राजा मान्न तयार हुनुहुन्छ?
यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ।
राजा मान्नु पर्छ नि अब, राजा हुँदा हुँदा तर 5-5 वर्षमा राजा बनाएर खोजेको
यो प्रवृत्तिले नेपालको
अनि
छ होइन।
आत्मविश्वासमा प्रहार गर्छ, नेपाली इज्जत र सम्मानमा प्रहार गर्छ,
ज्ञानेन्द्र पछाडि त पारस शाह आउला, के गर्ने नि?
अब उहाँहरू राजाहरूको त राजाहरूकै हिसाब हुन्छ नि होइन।
नेपालको विश्वमा हामीलाई इज्जत पार्छ।
पारसलाई पनि राजा मान्ने?
अब राजाहरूको राजाहरूकै हिसाब हुन्छ होइन।
अहिले त भएको छ। नेपालको पासपोर्ट हेर्नु, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै धेरै
अब यो त अब यो चाहिँ कस्तो हुन्छ भने नेपाल चाहिँ हिन्दू राष्ट्रै हुनुपर्छ क्या। त्यस्तो हिन्दू राष्ट्र भएपछि विश्वले चिन्छ नि त।
एकपटक थियो
हजुर हजुर
नेपालको राजा पनि हिन्दू राजा हो नि त, विश्वकै हिन्दूहरूको राजा हो कि
जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थ्यो, इन्डियाको
हजुर
नेपालको पुरानो पार्टी नेताहरूले चिन्दैन कि राजालाई,
मैले हेर्नु नेपालको पासपोर्ट भनेको
हजुर हजुर।
त्यतिकै भयो।
चर्चाले हेर्नु।
त्यही भएर तपाईँ राजावादी, राजा आओस् भन्न चाहनुहुन्छ।
यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने
ल दाइ हजुर धन्यवाद तपाईँलाई।
विश्वले नेपाललाई चिन्छ नि त,
हजुर
यो रावण प्रवृत्तिको
हो कि होइन?
हजुर हजुर।
विरुद्धमा सङ्घर्ष गर्नु आजको
अहिले हेर्ने बेला विश्वमा एउटै मात्रै हिन्दू राजा थियो, यो पनि समाप्त भएको छ, अहिले छैन विश्वमा कोही पनि राजा।
अनि राजा त जन्मको आधारमा राजा हुने भयो।
ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै
यो
अब त्यो राजाहरूको
फसेका
आफ्नो यो प्रतिभा दक्षताले भन्दा पनि जन्मको आधारले हुने भयो नि त।
राजाहरूकै नियम हुन्छ,
होस्।
त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले।
जन्मको आधारमा हुन्छ, त्यो राजाको हिसाबबाट हुन्छ नि त। राजा के हिसाबले गर्नु
तपाईँ राजा समर्थक त्यसो भए, राजा समर्थक।
अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई
के भन्नु पऱ्यो? सबैले, म मात्रै होइन, सबै नेपालमा जति भएको जनसङ्ख्या त्यसै सबैले राजा हुन्छ नि।
अनि नेपालमा त गणतन्त्रवादीहरू पनि छन् नि त।
यो राष्ट्र हामी बनाउन सक्छौँ।
यो पनि चाहिन्छ, एक तर्फ मात्रै हुँदैन,
हजुर।
यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको
दुई तन्त्र चाहिन्छ। राजा पनि चाहियो, ऊ पनि चाहियो।
अनि यस्तो सामान्य आन्दोलनले राजा आउला त?
घाममा पसिना चुहाउनु पर्दैन, हामी काम मिलाउन सक्छौँ।
यो पाराले राजा आउला त?
यो त यस्तो खालको त छ कि भाइ, यो चाहिँ कस्तो भने अहिले भन्नै पर्ने हुन्छ, के भन्ने है।
यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो
हजुर।
यो चाहिँ छ नि संविधानको भरले आउँछ भाइ, यो संविधानको भर।
त्यो राष्ट्रवादी। राष्ट्रवादी भनेको
कुनै एउटा विदेशमा हेर्नु न, एउटा देशमा चाहिँ त्यहाँ चाहिँ संविधान राख्ने बेला छ।
सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जेसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको।
अब नेपाल त संविधान बोकेर बसिरहेको छ। अब हाम्रो तत्कालीन संविधान छ, गणतान्त्रिक संविधान पनि छ, राणाकालीन संविधान छ। कति संविधान बोकेर बस्ने? किन संविधानको अनुसार नियम कानुन पालन नगर्ने, अनि यो भएन त्यो भएन बाटोबाट कुदेर त भएन। त्यो के हो कि संविधान चाहिँ अब सरकारी संविधान हुन्छ कि गणतान्त्रिक संविधान हुन्छ, एउटा लागु गर्नु पर्यो। अहिले पनि त लागु गर्नु सकेकै छैन।
हामी त्यही राष्ट्रवादी पार्टी।
तपाईँ संविधान भन्छ, अब हेर्नु विरोध गरिरहेको छ सबैतिर होइन, लागु गर्नै सकेको छैन नि, खोइ कहाँ हो कि
यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ।
हजुर।
होइन? ल यो
यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागिरहेका छौँ,
ल दाइ हजुर धन्यवाद तपाईँलाई,
ल ल बाबु।
निरन्तर लाग्नेछौँ।
धन्यवाद।